Hello, welcome.
Welcome. अब हामी खाना पकाउँदैछौँ। मामा हजुर के गर्नुला?
म अब आलु पखाल्दैछु।
अब खाना पकाउने बेला भयो नि त,
भुजा जोडिसकेँ।
पूजा जोडिसकेँ, अब खाना पकाउनु तयार हो।
भुजा तरकारी
आजको के छ तरकारी? के छ बाबु आजको तरकारी?
आज आलु
आलु अनि आलु मसला।
आलु मस्यौरा
आजको तरकारी आलु मस्यौरा।
मा झोल।
रस ग्रेभी बनाउने।
भनेपछि आजको तरकारी आलु मस्यौरा।
हजुर,
भने मस्यौरा भने त्यो घरको मस्यौरा कि किनेको त्यो न्युट्रेला चाहिँ?
होइन, न्युट्रेला।
किनेको मस्यौरा चाहिँ न्युट्रेला चाहिँ।
न्युट्रेला चाहिँ
ल ठिक छ, ठिक छ। म त घरको मस्यौरा हो कि भने, ल त्यो पनि ठिकै छ, मिठो हुन्छ त्यो पनि।
होइन, त्यो नि मिठो हुन्छ।
अनि छोराको चाहिँ होमवर्क सुरु हुँदैछ, कति बाँकी छ अब?
हजुर हजुर, अब यो होमवर्क छ अनि अझै एउटा होमवर्क छ,
ए त्यसपछि सकियो?
त्यसपछि सक्यो।
ठिक छ, ल गरौँ बिस्तारै, आराम गर्दै गर्दै गरौँ न, होइन? आराम गर्दै गर्दै बिस्तारै गरौँ। ओके, ठिक छ ल।
ओके।
औ आलु मस्यौरा के फ्राई हुँदैछ, भुटेर अब यसलाई के सिटी लाउने। अनि यता चाहिँ के हो, अचार नै पिनिसक्यो?
बाबुलाई अलिकति
अचार के को, तिलको अचार ठिकै छ।
तिलको
गोलभेडा नहाले?
गोडमेलो नहाले। काटिदिनु नि।
ल कता त बाबु के डुलेर? ए जाउँ माथि कोसीतिर घुम्न जाने हो?
हुन्छ।
मामुश्री माथि कोसीतिर घुम्न जाने हो?
म त तरकारी पकाउँछु।
तरकारी पाकेर ल हामी चाहिँ जाँदै गर्छौँ।
हस्, पानी छिट्टाइसक्यो।
अब माथि कोसीतिर घुम्न त आइयो, पानी छिटाउनु थाल्यो नि त, पानी पो छिटाउनु थाल्यो नि त, होइन?
हजुर हजुर हजुर
पानी छिटाउनु थाल्यो, उतातिर दह्रो पानी परिरहेछ, उतातिर दह्रो पानी परिरहेछ, यता नि अब पानी छिटाउनु थालिहाल्यो।
हजुर हजुर,
अब एकछिन घुमौँ अनि फेरि जाउँ त कोठातिर, हुँदैन?
हुन्छ हुन्छ
पानी आयो, पानी आउनु थाल्यो, अब भित्रतिर बसौँ, पानी आउन थाल्यो।
हुन्छ।
अब आज भयो भने गरौँ न, अलि छिटाउनु थाल्यो, अलिक ठुल्ठुलो बाक्लै आइसक्यो, सरसर सरसर गर्दै, त्यही त बाक्लै आइसक्यो।
हजुर
पानी पर्न थाल्यो, पानी पर्न थाल्यो। के हो मोमोको भाँडोमा के तयारी हुँदैछ? मोमो बनाउनु तयारी हुँदैछ?
म बनाउने होइन,
मोमो तयार हुँदैछ नि त, मोमो तयारी हो।
हजुर,
के छ खै हेरौँ त।
हेर नि,
ए के हो यो?
क्वाटी क्वाटी।
माथि उमारेको थिएँ कि यसमा राखेर, ल कति मजाले उम्रिन्छ होइन?
हजुर
कति मजाले उम्रिएको छ नि। ल ठिक छ, अब यसलाई गर्नुपर्छ, पख्नु पख्नु उ गर्नुपर्छ यसलाई। खै राम्रो भएको छ है, राम्रो भएको छ, उम्रिएको छ।
राम्रो
अब भोलि जनै पूर्णिमा होइन?
हजुर हो
भोलि जनै पूर्णिमा यसरी राखेर टक्क उम्रिन्छ नि त सर्लक्क होइन?
हजुर हजुर,
ल कति मजाले उम्रिएको छ होइन? ल हेर्नु, ल सर्लक्क उम्रिएको छ नि त, फेरि उमार्ने हो। अब भोलि जनै पूर्णिमामा खाने के हो त? कुमारी खाने हो त भोलि जनै पूर्णिमा।
क्वाटी।
त्यसको लागि अब त लगभग लगभग अब यदि भोलि बिहानसम्म त मजाले उम्रिन्छ
उम्रिन्छ अब।
होइन त? ल भोलि बिहानसम्म त मजाले उम्रिन्छ। खै कस्तो भएछ सर्लक्क एकचोटि। ए दामी भइहाल्छ नि, भोलि बिहानसम्म सर्लक्क उम्रिन्छ। ल
हजुर,
क्वाटी मनपर्छ नि?
क्वाटी मनपर्छ मनपर्छ
मनपर्छ त्यही त, भोलि क्वाटी खाने त हो नि होइन?
हो।
अब सर्लक्क क्वाटीमा झोल हालेर झोल पिउने, क्वाटीको झोल र भात सप्राक सप्राक, के अरे सप्राक
सप्र्याक सप्र्याक क्वाटी र झोलको, क्वाटीको झोल र भात।
सप्राक सप्राक होइन त?
हजुर
ल
यसो यसो गऱ्यो भने फेरि टुसा भाँचिन्छ,
यसरी गरेर अलिअलि पखालेर राखेको छ अनि सर्लक्क उम्रिन्छ क्या। ल भयो भयो, टुसा भाँचिन्न, सर्लक्क गरेपछि त पानी तरिन्छ, चलाउनु हुँदैन, त्यही त सर्लक्क गरेपछि नि उम्रिन्छ क्या।
टुसा भाँचिन्छ फेरि। चलाउनु चाहिँ हुन्न कि।
अब यो बिस्तारै फेरि अलिअलि फिजाएर राख्ने होइन, अनि भोलिसम्म त मजाले उम्रिहाल्छ नि।
हजुर
पार्टीमा हुन्छ कति कतिवटा हुन्छ, गेडागुडी हुन्छ, 9-10वटा कतिवटा मिसाएको हुन्छ, त्यही त।
हजुर हजुर।
अब भात खाने होइन?
अब खाने हो,
भोक लागिसक्यो छोरालाई? भोक लागेको छैन?
भोक लागेको छ, मलाई पनि लागेको हो।
मलाई त लागिसक्यो हो। अब खानुपर्छ, अँध्यारो पनि हुन थाल्यो, पानी पनि पर्न थाल्यो, फेरि तल कोठा जान गाह्रो हुन्छ क्या, पानी पऱ्यो भने तल माथि गर्न गाह्रो हुन्छ नि त।
हुन्छ। हजुर।
खाम भात खाउँ अब, भोक लाग्यो हो।
भोक लाग्यो खाऊँ।
छोरोले अब हात साथ धोएर आइस।
ल मजाले हात मिची मिची साबुन लाएर है, मिची मिची साबुन लाएर धोराउने अनि खाने। अब पछि त ठिक्क हुन्छ, भोक लागिसक्यो।
भोक लागेर दिउँसो के खाएको?
दिउँसो त्यो अलिकति नुडल्स खाएको,
नुडल्स खायो नि त।
नुडल्स अलिकति खाएको, त्यस नुडल्सले अब अगाएन, पेट आएन भने त अगाएन।
खाएन।
त्यही त। मस्यौरा र भात होइन त, के मस्यौरा, के मस्यौरा भन्छ, के भन्छ, न्युट्रेला होइन।
हुन्छ अरे।
त्यही त। जस अब हामीले चाहिँ मस्यौरै भनेर आयो होइन पहिलादेखि नै।
त्यो अब जे भनेर त्यही हुन्छ।
त्यही त। इङ्ग्लिसमा चाहिँ न्युट्रेला भन्छ, नेपालीमा के भन्छ त होइन, हामी त मस्यौरै भन्छौँ होइन अब।
इङ्ग्लिसमा न्युट्रेला, नेपालीमा मसौरा
त्यही त। त मस्यौरा देखेन नि त।
छ। भित्र गहिरो छ कचौरा
ल ठिक छ, ठिक छ।
पानी नै ठिक।
यस्तो हो आजको यो। कभरै चाहिँ चाहियो है,
स्योर दिउँसो काटेर राखेकै छैन।
ढिसो होइन, अर्को पनि एउटा गर्नु न,
छ नि त यहाँ।
छ पुग्छ। त्यो अचार त्यो तिलको बाबुलाई पनि त्यो हुन्छ।
त्यहाँ छ, यो पनि छ। हजुर हालै त्यो गयो।
त यो हात साबुन लाएर मजाले मिची मिची चिप्लो जाने गरी हो नि, साबुनको चिप्लो ग्यास सबै गयो नि।
धोइयो। मिची मिची धोयो। हो गयो।
ल त्यसपछि खान सुरु गरौँ बिस्तारै, तातो होला छेउछेउबाट बिस्तारै बिस्तारै खाऊँ होइन। त्यहाँ यो मसला त्यो चाहिँ मिठो लाग्छ नि होइन।
के लाग्छ?
यता तरकारी छ, यता अचार छ, यहाँ अर्को तरकारी छ, दाल छ होइन है त। बिस्तारै बिस्तारै खाऊँ। मिठो छ, मिठो छ।
हजुर हुन्छ।
त्यो ठाउँ भए चाहिँ सेलाउनु।
बिस्तारै हाल्नु, बिस्तारै।
के गर्छ?
त्यसको अलिक
दाल
दाल हाल्दै हाल्दै दाल
दाल भने यसो प्लेट
होइन
यो प्लेट हालेर, प्लेट हाल्न हो, ग्रेभी प्लेटमा हाल्न हो।
हाल्नु रस होइन, ग्रेभी बनाएको
वरिपरि नै घुमे त प्लेट कचौरा सबै है, वरिपरि नै छ।
वरिपरि।
ल ल खाऊँ, ल बिस्तारै खाऊँ।
मिठो छ।
मिठो छ सानो? हजुर मिठो छ। ल खाऊँ, ल खाऊँ, बिस्तारै खाऊँ। ल म पनि खान सुरु।
खाइहाल्नु सुरु।
सेलाइसक्यो
तातै छ,
तातो छ। बाबुको त अहिले पस्केकै सेलायो होला,
सेलाएको छैन।
मलाई त्यसो भए
सेलाइसक्यो। मिठो छ नि?
मिठो।
ल म नि खान्छु अब। केही हाल्ने हो कि केही हाल्ने?
हजुर केना हाने पुग्यो।
पुग्यो सबै, सबै पुग्यो।
हजुर
ल मामश्रीलाई पुग्यो। नपुग्यो के छ खानालाई?
सकिसक्यो।
नपुग्यो के छ खानालाई? खै कुकर खाली, राइस कुकर खाली, कचौरो खाली,
सकिसक्यो, फिनिस।
अब
अलिकति तरकारी छैन, के छ खानालाई? होइन नपुग्यो के छ खानालाई? त्यही हो। See you on next vlog. Like, share, subscribe, comment गरिदिनु होला। धन्यवाद।